यो गाडी हो ग्रान्ड i10 हुन्डाईको 2018 मोडलको। एक्सचेन्ज तपाईँले बाइक स्कुटरसँग पनि गर्न सक्नुहुन्छ। 7,25,000 रुपियाँ।
नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो र तपाईँले देखिरहनु भएको छ मेरो पछाडिपट्टि गाडीहरू रहेका छन् र आज पनि भने म यो ठ्याक्कै सीतापाइलामा रहेको एनएस अटोमोबाइलमा आएको छु र यहाँनिर धेरै नै गाडीहरू रिस्टक भइसकेका छन् र आज हेरौँ सायद तपाईँले खोजेको जस्तो तपाईँको बजेटको चाहिँ गाडी आजको यो भिडियोमा पाउन सक्नुहुनेछ। सुरु गरौँ है त।
नमस्ते सबैजनालाई, म मुना महर्जन। हजुरलाई चाहिँ एकदम नै धेरै welcome छ एनएस अटोमोबाइल्समा। आज चाहिँ हामीसँग एकदम नै एक्साइटेड गाडीहरू पनि छ विथ एक्साइटेड डिल चाहिँ 60%सम्म फाइनेन्स गर्न सक्नुहुन्छ। प्लस अब गाडी कुन कुन छ, हरेक ब्रान्डको गाडी छ, कुन कुन छ हामी हेरिहालौँ। ल पहिला सुरु गरौँ हामी टाटाको S5बाट है। अब यो हजुरले चाहिँ नर्मल एसयुभी जस्तो हजुरलाई चाहिँ लाग्ला, तर त्यस्तो चाहिँ होइन। यो चाहिँ टाटाको S5 XZA नभइकन A प्लसमा 10वटा एयरब्याग्स, एबिएस, इबिडी, 3वटा ड्राइभिङ मोड भनेको तपाईँको इको, नर्मल, स्पोर्ट मोड त भइ नै हाल्यो, तर पनि तपाईँको टेरेन मोडहरू पनि छ कि यसमा चाहिँ नर्मल वेमा चलाउनलाई, त्यसपछि ग्राभल बाटोमा चलाउनलाई अथवा पानी परेको बेलामा चलाउनलाई यस्तो डिफ्रेन्ट मोड्सहरू पाउनुहुन्छ। प्लस अगाडिको डिआरएल प्रोजेक्टेड हेडल्याम्प भयो, भित्रको कम्फर्टको कुरा त नेक्स्ट लेभल छ, बब्बाले छ क्या यो गाडी। 2021को हो गाडी, सिङ्गल ह्यान्डेड रहेको छ। अहिलेसम्म मात्रै 60,000 किलोमिटर रन भएको छ भने यो गाडीको मूल्य हामीले राखेको छौँ मात्रै 62,49,000 रुपियाँ। अब हजुरले सोच्नु होला, अब यो गाडी त सेकेन्ड ह्यान्डमा पनि कस्तो महँगो छ भनेर लाग्यो होला नि त हजुरलाई। हजुर यो गाडी आउँदाखेरि 1 करोड 8 अथवा एप्रोक्सिमेटली 9 लाखको हाराहारी 1 करोडको दाममा चाहिँ आएको गाडी हो यो है। सो अहिले सेकेन्ड ह्यान्डमा यो गाडी धेरै आउँदैन, आएपछि चाहिँ बिक्री भइहाल्ने गाडी हजुरलाई थाहा होला। अनि यो गाडी चाहिँ अझै अटोमेटिक ट्रान्समिसनमा रहेको छ। एकदम नै पावरफुल ड्राइभिङ एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने this is the bestest option for you. ठोकेको पल्टेको डुबेको छैन भनेर चाहिँ हजुरको 100% ग्यारेन्टी हुन्छ। अब यो गाडी हेरेर मात्र त भएन नि त, टेस्ट ड्राइभको लागि हजुरले टाइम पनि निकाल्नुपर्ने हुन्छ। गाडी हेर्नलाई कहाँ आउनु पऱ्यो? NS automobiles. अब डिजल पेट्रोल मात्रै कति चढ्ने कि इभीमा पनि म जान्छु, मलाई चाहिँ इभीमा एउटा एकदम नै राम्रो गाडी चाहियो, अझै बजेट फ्रेन्डली सेगमेन्टमा भन्नुहुन्छ भने चाहिँ हामीसँग आज रहेको गाडी छ एकदमै तपाईँको सिङ्गल चार्जमा 340 भन्दा प्लस रेन्ज दिने, ब्याट्री हेल्थ पनि तपाईँको 97% भएको, प्लस ग्राउन्ड क्लियरेन्स पर्फर्मेन्स त तपाईँको A1 नै छ। बलियोमा बिल्ड क्वालिटी पनि एकदम नै राम्रो भएको गाडी हो। यो चाहिँ 2021 मोडलको एमजीको ZS EV रहेको छ। सिङ्गल ह्यान्डेड गाडी, 21,000 किलोमिटर मात्र रन भएको, प्लस अहिलेसम्म ठोकेको पल्टेको डुबेको छैन भनेर चाहिँ तपाईँको 100% ग्यारेन्टी, त्यसमा कुनै पनि फल्ट छैन। प्लस अर्को कुरा भनेको चाहिँ हजुरले चाहिँ एमजीकै सोरुममा लगेर चेक जाँच गराएर पनि लिएर जान सक्नुहुन्छ। यसमा अब प्राइस रहेको छ मात्रै 32,75,000 रुपियाँ। यसमा नेगोसिएसन गर्न सक्नुभयो। फाइनेन्स अप टु 60%सम्म हुन्छ भ्यालुएसनको। प्लस एक्सचेन्जमा हजुरको गाडी छ अथवा बाइक स्कुटर छ भने नि हामी एक्सचेन्ज गरिदिन्छौँ, नो प्रब्लम एट अल। अब गाडी हेर्नलाई हजुरले कहाँ आउनु पऱ्यो? एनएस अटोमोबाइल्समै आउनु पऱ्यो है। अन्त कतै पनि होइन, एनएस अटोमोबाइल्स एकदम नै इजी लोकेसन छ। लोकेसन चाहिँ म तपाईँलाई अहिले एन्डिङमा भनिदिन्छु होइन। अब यो गाडीको बारेमा म के वर्णन गरौँ होइन, बजेट फ्रेन्डली सेगमेन्टमा आउने गाडी हो यो। प्लस इन्जिन पर्फर्मेन्स एकदम स्मुथ हुन्छ, पावरफुल इन्जिन हुन्छ, ग्राउन्ड क्लियरेन्स त्यतिकै राम्रो। अझ यो नयाँ सेपको हो क्या, 2020को फोर्डको इकोस्पोर्ट हो, 3 सिलिन्डर इन्जिन आउँछ, त्यसमा तपाईँको माइलेज पनि राम्रो भएको छ है न्यू सेपमा चाहिँ है। अब यो गाडी 2020को फोर्ड इकोस्पोर्ट ट्रेनमा हो। प्राइसिङको कुरा गर्नुपर्दा मात्रै 26,50,000 हो। हेर्नु अन्डर 27 lakhs 2020 मोडलको गाडी आइसक्यो होइन। त्यसमा नेगोसिएसन फाइनेन्स एक्सचेन्ज भइहाल्छ। गाडी हेर्नुको लागि हजुरले चाहिँ एनएस अटोमोबाइल्समा आउनुपर्ने हुन्छ। अब मलाई बलियो गाडी चाहियो, म त अब अलिकति हुन्छ नि साइडतिर भिजिट गर्नुपर्छ, मलाई फोर विल गाडी नै चाहियो, पर्फर्मेन्स पनि A1 होस्, प्लस जुनसुकै बाटोमा पनि आँखा बन्द गरेर मैले चाहिँ फोर विल लाउनु बित्तिकै मजाले जाओस् भन्नुहुन्छ भने चाहिँ हामीसँग पिकअप गाडी आइसकेको छ। यो चाहिँ इसुजुको भी क्रस हो, 2017 मोडलको फोर विल ड्राइभ सिस्टममा फुल अप्सनमा है। 5जना सजिलै इन्टरनल अट्नुहुन्छ मजाले होइन। प्लस तपाईँको एक्सेसको अरू सामानहरू केही राख्नु पर्यो, त्यसको लागि चाहिँ हजुरको पछाडिपट्टि हुड पनि छ। प्लस यो गाडीको अगाडिको लुक्स हेर्नु, पर्फर्मेन्स एकदमै राम्रो, प्लस तपाईँको क्लियरेन्स पनि त्यत्तिकै राम्रो। 17को भी क्रस हो, प्राइस जम्मा 35,50,000 रुपियाँ हो। यसमा एक्सचेन्ज फाइनेन्स सबै गर्न सक्नुहुनेछ। यो गाडीको कन्डिसन भन्नुहुन्छ भने चाहिँ A1 नै छ, ठोकेको पल्टेको डुबेको छैन, 100% ग्यारेन्टी। गाडी हेर्न कहाँ आउनु पऱ्यो? एनएस अटोमोबाइल्स। अब चाहिँ म भन्दिनँ, तपाईँलाई थाहा भइसक्यो, फेरि मोनोटोनस हुन जान्छ है यो भिडियो, म भन्दिनँ। अब हामीसँग यो अर्को नेक्स्ट गाडी रहेको छ, सबैजनाको फेभरेट गाडी, नेपाली मार्केट एकदमै लिन सकेको गाडी। रिजन्स पनि धेरै छ नि त, पार्ट्स सजिलै पाउँछ, बिक्री छिटै हुन्छ, प्लस रिसेल भ्याल्यु चाहिँ एकदम नै राम्रो हुन्छ, प्लस मेन्टेनेन्स कस्ट त्यस्तो एक्सेस आउँदैन। यो गाडी हुन्डाईको क्रेटा 2018 मोडलको हो, एसएक्समा हो।
कन्डिसन त A1 नै छ। हजुरले आएर मेकानिकलाई लिएर आएर अथवा कतै जानुहुन्छ भने नि चेक जाँच गराएर लिएर जान सक्नुहुन्छ। यो चाहिँ 18को तपाईँको 1600 सिसी पेट्रोल इन्जिनमा हो। अहिलेसम्म चाहिँ मात्रै 60,000 किलोमिटर रन भएको छ। कन्डिसन A1 छ। प्राइस रहेको छ मात्रै 41 लाख रुपियाँ, 60%सम्म फाइनेन्स, एक्सचेन्ज यस एभाइलेबल। अब हामी छौँ अर्को गाडीमा होइन। अब क्रेटा त मलाई हुन त हुन्छ, तर मलाई अलिक लेटेस्ट मोडलको गाडी चढ्नु मन लाग्यो, फिचर्स पनि त्यसमा अलिक बढी होस् होइन, अब लुक्समा त पनि राम्रो होस् न होइन, किन एउटा मात्रै कुरा हेर्ने। हामीसँग त्यसकै लागि अर्को गाडी रहेको छ कियाको सेल्टोस HTX, फुल अप्सनमा हो यो, 2021को गाडी, सिङ्गल ह्यान्डेड गाडी, अहिलेसम्म 44,000 रन भएको छ, 1500 सिसी पेट्रोल इन्जिनमा हो। अब यो दुइटै गाडी चाहिँ सेम सेम नै हो भनेर हजुरलाई आफैलाई पनि थाहा छ। अब लेटेस्ट मोडलको चढ्नुहुन्छ कि होइन, मलाई क्रेटा नै चाहियो भन्नुहुन्छ भने चाहिँ क्रेटा पनि छ। अब यो यस्तो राम्रो सेल्टोसको प्राइस हामीले राखेको छौँ मात्रै 47,50,000 रुपियाँ, Negotiation, finance, exchange yes possible. अब यो गाडी हो ग्रान्ड i10 हुन्डाईको 2018 मोडलको स्पोर्ट्स भेरिएन्टमा, कन्डिसन एकदम नै राम्रो, फिचर्स फुल्ली लोडेड, 1200 सिसीको पेट्रोल इन्जिन, मेन्टेनेन्स कस्ट एकदम नै लो, प्लस तपाईँको रिसेल भ्याल्यु राम्रो, बेच्न पनि सजिलो। यो मैले खर्र भने यो गाडीको बारेमा। गाडीको मूल्य मात्रै 24,75,000 रुपियाँ हो। त्यसमा नेगोसिएसन, फाइनेन्स, एक्सचेन्ज हुन्छ। एक्सचेन्ज तपाईँले बाइक स्कुटरसँग पनि गर्न सक्नुहुन्छ। गाडीको कन्डिसन भन्नुहुन्छ भने A1 नै छ के, हाम्रो तपाईँको स्लोगनै छ के, गुणस्तरीय सवारी हाम्रो जिम्मेवारी भनेर। अब क्वालिटेटिभ कार्सलाई अलिकति हजुरले अलिकति महँगो प्राइस हाल्दा केही फरक परेन के, तपाईँलाई अब डिस्काउन्ट बढी चाहियो कि गाडी राम्रो चाहियो कि, त्यसमा पनि हजुरले ध्यान दिनुपर्ने हुन्छ होइन। अब अर्को गाडी म हजुरलाई यो गाडी देखाउँछु। यो गाडीको अगाडिको लुक्स हेरेर हजुरले अब निसानको भनेर त गेस गरिसक्नुभयो, देखि नै सक्नुभयो नि, के गेस भनौँ होइन, देखिसक्नुभयो निसानको कुन गाडी हो त यो हजुरलाई थाहा भए चाहिँ हजुरले कमेन्ट चाहिँ एकचोटि गरिदिनु होला। किन भन्दाखेरि यो गाडी चाहिँ एकदमै कम नै देखिन्छ क्या मार्केटमा, किन भन्दाखेरि नेपालमा चाहिँ एकदमै कम मात्रामा आयो, प्लस तपाईँको अनि आउने बित्तिकै बिक्री भइहाल्यो, प्लस सेकेन्ड ह्यान्ड मार्केटमा खासै नआउने गाडी हो, तर आज आइसकेको छ हामीसँग। यो चाहिँ निसानको टेरानो हो, 2017 मोडलको XVमा हो। गाडीको कन्डिसन एकदम नै A1 छ, एसयुभी बडी, ग्राउन्ड क्लियरेन्स त्यतिकै राम्रो, पर्फर्मेन्स छ तपाईँको। भित्र बसेर तपाईँले टेस्ट ड्राइभ मात्र एकचोटि गर्नुभयो भने यो गाडी तपाईँले लानुहुन्छ कि कन्फर्मै लानुहुन्छ। एउटा पावरफुल एसयुभी खोजिरहनु भएको छ भने त बेस्ट अप्सन हो तपाईँको लागि। अब यो गाडी हेर्न आउनुलाई कहाँ आउनु पऱ्यो? एनएस अटोमोबाइल्समा। अब एकदम नै बजेट फ्रेन्डली सेगमेन्टमा एउटा इभी गाडी सानो सिटीको लागि खोजिरहनु भएको छ भने चाहिँ हामीसँग एकदमै चटक्क परेको गाडी छ। यो चाहिँ महिन्द्राको E2 हो, 2016 मोडलको रहेको छ। कन्डिसन एकदम नै A1 छ। अहिले पनि तपाईँको रेन्जको कुरा गर्नु पर्दाखेरि चाहिँ कम्पनी एस्टिमेटेड चाहिँ अराउन्ड 150 हो। 2016 मोडलको तपाईँको 130 प्लसको रेन्ज चाहिँ मजाले नै दिइराखेको छ। कन्डिसन एकदम नै राम्रो छ, चारजना मजाले कम्फर्टेबली ड्राइभ गर्न सक्नुहुन्छ। सिटीमा अब सानो सानो बाटो हुन्छ नि त, गल्लीहरूतिर जानु पर्ला, अब ठुलो गाडी लगेर त काम भएन। त्यसको लागि चाहिँ यस्तो राम्रो क्युट गाडी हामीसँग छ एकदम क्युट प्राइसमा। यसमा पनि हजुरले फाइनेन्स चाहिँ अप टु 50%सम्म नै गर्न सक्नुहुन्छ, प्लस एक्सचेन्ज त भइ नै हाल्यो, प्लस अब नेगोसिएसनको पाटोको लागि चाहिँ हजुरले चाहिँ एनएस अटोमोबाइल्समा आउनुहोला। अब अर्को म हजुरलाई गाडी देखाउँछु है। अब यो निसानको म्याग्नाइट हो। अब म्याग्नाइट नै खोजिरहनु भएको छ भन्दा एकदम नै गुड न्युज भइहाल्यो। अथवा कम्प्याक्ट एसयुभीमा चाहिँ ग्राउन्ड क्लियरेन्स राम्रो भएको, फ्युल माइलेज राम्रो दिने, प्लस पर्फर्मेन्स पनि राम्रो भएको एउटा बजेटमै खोजिरहनु भएको छ भने चाहिँ हामीसँग यो गाडी आइसकेको छ। अनि यही गाडी अब यसको चाहिँ हामीसँग अर्को पनि गाडी छ, म तपाईँलाई अहिले देखाउँछु। पहिला म यो गाडीको बारेमा भन्छु। यो गाडी चाहिँ सिङ्गल ह्यान्डेड गाडी हो, 2021 मोडलको निसानको म्याग्नाइट सिङ्गल ह्यान्डेड, अहिलेसम्म 36,000 गुडेको छ, कन्डिसन A1 छ। भेरिएन्ट भन्नुहुन्छ भने चाहिँ XE भेरिएन्टमा हो, सेमी अप्सनमा हो। सेमी अप्सनमा भए तापनि एयरब्याग्स, ABS, LCD touch screen, भित्रको सिटको इन्टेरियरदेखि लिएर सबै नै एकदम नै राम्रो छ। अगाडिको लुक्स पनि एकदम नै राम्रो पाउनुहुन्छ। अब यो गाडीको मूल्य रहेको छ मात्रै 24,85,000 रुपियाँ। अनि हजुरको अर्को गाडी मैले भनेको चाहिँ ठ्याक्क हजुरले यता हेर्नुभयो भने हेर्नु, यता पनि सेम गाडी छ है। दुइटामा फरक त के होला त, कलर मात्र फरक होला हामीले सोच्नुभयो होला, तर होइन, यो पनि 2021कै हो, निसानको म्याग्नाइट। यो चाहिँ तपाईँको XV premium टर्बोमा रहेको छ क्या। अब टर्बो भन्ने बित्तिकै एकदम नै पावरफुल इन्जिन त भइहाल्यो होइन। दुवैमा हजुरले पाउने भनेको चाहिँ 1.0 लिटरको चाहिँ 1000 सिसीको चाहिँ पेट्रोल इन्जिन नै पाउने हो, तर यसमा चाहिँ हजुरको टर्बो इन्जिन एक्स्ट्रा हुने भयो है। अब 21 मोडलको गाडी हो, अहिलेसम्म तपाईँको 64,000 रन भएको छ। यो पनि वान ह्यान्ड गाडी हो। अब तपाईँ फुल अप्सनको गाडी चढ्ने कि अथवा बेस अप्सनको गाडी चढ्ने एउटै हो है। तपाईँको हाँगाहरू धेरै भए पनि तपाईँको जरा चाहिँ एउटै हो यो दुइटै गाडीको होइन। मूल्य चाहिँ यसको मात्रै 29,50,000 रुपियाँ। अब चोइस is yours भयो, दुइटामा 60% फाइनेन्स एक्सचेन्ज भइ नै हाल्छ। गाडीको कन्डिसन एकदम नै A1 नै छ। गाडी हेर्नलाई तपाईँले एनएस अटोमोबाइल्स आउनुपर्ने भयो। अब यो गाडीमा मैले लुकाएर राखेको जस्तो देख्यो होला होइन, तर मैले लुकाउन खोजेको चाहिँ होइन। यो चाहिँ सुजुकीको डिजायर रहेको छ है, 2017 मोडलको, VXI नभइकन VXIOमा हो। सबै फिचर्स पाउनुहुन्छ, एयरब्याग्स, ABS। सेडानमा अलिकति मेन्टेनेन्स कस्ट कम लागोस् तर मलाई लग्जरियस एउटा कम्फर्ट लेभल चाहिँ चाहियो भन्नुहुन्छ भने यो छ हामीसँग। फ्युल माइलेज पनि राम्रो दिन्छ। प्लस यो गाडीको मूल्य एकदम नै एफोर्डेबल रेन्जमा हामीले राखेको छौँ, मात्रै 21,75,000 रुपैयाँ। यसमा नेगोसिएसन, फाइनेन्स, एक्सचेन्ज भइहाल्छ। गाडीको कन्डिसन एकदम नै A1 छ। हेर्नलाई हजुरले कहाँ आउनु पर्यो? NS automobiles. अब अन नेक्स्ट we have एकदम नै प्रिमियम गाडी, फुल्ली लोडेड फिचर्स, अटोमेटिक ट्रान्समिसनमा। प्लस अर्को कुरा भनेको चाहिँ यो चाहिँ अल will drive सिस्टममा पनि रहेको छ। 2016 मोडलको कियाको Sportage GT line full option top notch गाडी हो। 2000 सिसीको एकदम नै पावरफुल डिजल इन्जिन पाउनुहुन्छ। गाडीको बिल्ड क्वालिटी त एकदम नै राम्रो छ। अब यस्तो यस्तो गर्दा कुच्चिन्छ कि भनेर डर लाग्यो होला, कुच्चिँदैन, एकदम नै पावरफुल छ गाडी। गाडीमा गर्नुपर्ने तपाईँले केही पनि खर्च छैन, मेन्टेन गरेरै हामीले राखेका छौँ, ठोकेको पल्टेको डुबेको छैन। अब यो गाडीको 2000 सिसी मैले भनिहालेँ, डिजल इन्जिनमा पाउनुहुन्छ। क्लियरेन्स पनि एकदम नै राम्रो। मूल्य रहेको छ मात्रै 52,99,000 रुपियाँ। नेगोसिएसन, फाइनेन्स, एक्सचेन्ज हुन्छ। गाडी हेर्नुको लागि चाहिँ हजुरले एनएस अटोमोबाइल्समा आउनु पर्यो। अब अर्को दुईवटा गाडी मसँग चाहिँ एकदम नै बजेट फ्रेन्डली सेगमेन्टमा, नेपाली भाषामा सस्तो, राम्रो, भरपर्दो, बलियो, टिकाउ गाडी छन् है। अब यस्ता दाहिनेमा चाहिँ हामीसँग छ फोर्डको फिगो 2011 मोडलको ZXiमा, मूल्य मात्रै 8,75,000 रुपियाँ। अनि अर्को हामीसँग छ मलेसियन ब्रान्डको पेरोडुवाको केनारी 2007 मोडलको। तपाईँको कन्डिसन भन्नुहुन्छ भने ओ सरी 2008 मोडलको रहेछ है। 2008 मोडलको गाडी मात्रै 7,25,000 रुपियाँमा। अब यो दुइटामा कुन चाहिँ लाने? दुईजनामा अब भिन्न भिन्नता चाहिँ धेरै नै छन्। अब गाडीभित्रको पर्फर्मेन्स हेर्नलाई, इन्टेरियर हेर्नको लागि, टेस्ट ड्राइभ गर्नको लागि चाहिँ हजुरले कहाँ आउनु पर्यो? एनएस अटोमोबाइल्समा आउनु पर्यो। फेरि मैले मूल्य भने 2011को गाडी मात्रै 8,75मा, 2008को गाडी मात्रै 7,25मा। कुन चाहिँ लाने? Choice is yours. अब यो चाहिँ एकदम नै अर्को पावरफुल गाडी रहेको छ ह्युन्डाईको टक्सन फोर will drive सिस्टममा। बट I'm so sorry, यो चाहिँ बुक भइसक्यो होइन। त्यस्तै हुन्छ क्या, राम्रो गाडी आउँछ बिकिहाल्छ। अब ढिला नगरिकन छिटोभन्दा छिटो आउनु होला, मेरो त त्यही नै हो भनाइ। अब हामी चाहिँ वासिङ जोनमा हामी आइसकेको छौँ। अब हाम्रो यता चाहिँ गाडी क्लिन भइराखेको छ, म तपाईँलाई त्यही पनि सर देखाउँछु। हामीसँग यो टाटाको नेक्सन 2022को एक्जेड प्लस LUXमा टप नचको भेरिएन्टमा छ। 2022को सिङ्गल ह्यान्डेड गाडी रहेको छ, मूल्य मात्र 31 लाख रुपियाँ। त्यसपछि हामीसँग अब अर्को गाडी छ, यो चाहिँ निसानको किक्स हो। यो गाडीको बारेमा चाहिँ म हजुरलाई भन्दिनँ है। अब थप जानकारीको लागि चाहिँ हजुरले एनएस अटोमोबाइल्सको पेजेस, टिकटक, फेसबुक, युट्युब पनि छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यो गाडी चाहिँ मैले तपाईँलाई राखेँ सिक्रेटमा। यो चाहिँ निसानको किक्स गाडी हो, यति मात्रै हो है हिँड चाहिँ। अब हाम्रो अपडेट भइराखेको हुन्छ। अब अरू हाम्रो गाडी बाहिर पनि छ, एकचोटि हामी सर बाहिर पनि हेरौँ है त। भर्खरै अघि नै पछाडि गएर आएको हामी, हेर्नु न कस्तो राम्रो गाडी त अगाडि आएर बसिराखेको रहेछ। सुजुकीको ब्रेजा हो यो, 2020 मोडलको ZXi plus top नचको गाडी, सिङ्गल ह्यान्डेड गाडी, एकदम नै A1 छ कन्डिसन। अब यो गाडी हेर्नुको लागि चाहिँ हजुरले एनएस अटोमोबाइल्समा आउनुपर्ने हुन्छ। फिचर्स त फुल्ली लोडेड पाउनु भइहाल्यो, वान ह्यान्ड गाडी हो, एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ। मूल्य मात्रै 36,50,000 रुपियाँ हो। अब गाडी हेर्न चाहिँ आइहाल्नु होला, हामी बाहिर जाउँ। ल हेर्नुहोस् न, माथि आकाश पनि ब्लू छ अनि यता हामीसँग गाडी पनि ब्लू आइसकेको छ। यो चाहिँ सुजुकीको सिलेरियो हो, VXIमा 2014 मोडलको। यसको बारेमा मैले तपाईँलाई धेरै केही पनि भनिनँ। कन्डिसन भन्नुहुन्छ भने एकदम नै फ्रेस कन्डिसनमा छ, A1 नै छ, रेडी टु ड्राइभ अवस्थामा छ। तपाईँ आउने, पेमेन्ट गर्ने, नामसारी गर्ने, तेल हाल्ने, मजाले चढ्ने, घुम्न जाने, त्यही त हो नि होइन। अब यो गाडी 14 मोडलको हो, मूल्य मात्रै 16,50,000 रुपियाँ हो। गाडी हेर्न आइहाल्नु होला। अब हामी यता अब हाम्रो यो साथीहरू छन् है, पछाडि आइरहन्छन्, don't mind please. So यो हामीसँग अर्को गाडी रहेको छ रिनल्टको डस्टर है, एकदम नै पावरफुल एसयुभी खोजिरहनु भएको छ, अन्डर बजेट। अनि मसँग पैसा पनि बजेट अराउन्ड 20-21 लाख मात्रै छ, पर्फेक्ट एउटा एसयुभी चाहियो भन्नुहुन्छ भने चाहिँ हामीसँग यो छ रिनल्टको डस्टर हो यो, 2016 मोडलको, मूल्य मात्रै 20,50,000 हो। गाडी हेर्नलाई कहाँ आउने? NS automobiles. अब एक्सचेन्ज, नेगोसिएसन, फाइनेन्स हुन्छ, मैले त्यो भनिनँ। एकदम नै पावरफुल इन्जिन हुन्छ यो गाडीमा। अब यो गाडी त अब चुनाव त आइरहेछ, सबैजनालाई थाहा छ होइन। अब प्रचार प्रसारमा हिँड्नु पर्ला नि त तपाईँलाई, अब अलिकति डाँडा काँडा जानु पर्ला होइन, मलाई भोट हाल्नु भनेर भन्नु पर्ला। त्यसको लागि चाहिँ अब हामीसँग अझ अरू पर्पजको लागि पनि हुन्छ है, मैले चाहिँ फोकल पोइन्ट चाहिँ भने हजुरलाई, प्लिज माइन्ड चाहिँ नगर्नु होला। अब हामीसँग यो गाडी रहेको छ एकदम नै फ्रेस कन्डिसनमा, फोर will पनि एकदम नै काम गरिराखेको गाडी, टोयोटाको हाइलक्स 2011 मोडलको कलर पनि एकदम नै न्युट्रल कलर, सबैजनाको फेभरेट कलरमा छ। हाइलक्सको बारेमा मैले धेरै केही पनि भन्नु पर्दैन, फोर व्हिलमा हो। मूल्य मात्रै 34,50,000 हो। यसमा नेगोसिएसन चाहिँ हुन्छ, एक्सचेन्ज पनि हुन्छ, प्लस तपाईँको फाइनेन्स चाहिँ गर्न पाउनु भएन। तर हजुरले टेन्सन लिनु परेन, म मिलाएर मिल्ने ठाउँसम्म हामीले एनएस अटोमोबाइल्स हजुरलाई दिनै हाल्छौँ नि, हजुरले केही टेन्सन नै लिनु परेन। अब गाडी हेर्नुलाई हजुरले कहाँ आउनु पऱ्यो? NS automobiles. अब आजको हाम्रो स्टक अपडेट भिडियो चाहिँ यता नै एन्डिङ भइराखेको छ। अब स्किप चाहिँ नगरिहाल्नु होला, एकैछिन म के भन्छु सुन्नु होला है। जति पनि हाम्रो एनएस अटोमोबाइल्समा गाडी रहेको छ एकदम नै क्वालिटेटिभ कार्सहरू मात्र यहाँ हुन्छ। अब गुणस्तरीय सवारी हाम्रो जिम्मेवारी भनेर स्लोगन हजुरले हाम्रो थाहा छँदैछ छ होइन। प्लस अब सम्पत्ती सेवा मार्फत यो युट्युब च्यानलबाट जतिजनाले पनि हेरिरहनु भएको छ हजुरलाई पनि एकदम नै धेरै thank you so much for watching this video. अब फर्दर जानकारीको लागि चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर माथि अथवा तल कता हुन्छ होइन दिएको हुन्छ, हजुरले टक्क लगाएर कल गर्नु, यो गाडी चाहिएको छ भनेर भन्नुहोस्, हामीले दिनाउने सर्भिस दिने कुरा त हामी दिइ नै हाल्छौँ। गाडी हेर्नुको लागि हजुरले कहाँ आउनु पऱ्यो, छिटोभन्दा छिटो एनएस अटोमोबाइल्समा भिजिट गर्नु होला। मैले हजुरलाई अघि नै लोकेसन पनि भन्छु भनेको थिएँ। ठ्याक्क सीतापाइला चोकमा आउनुभयो भने तपाईँले एउटा आर्मी ब्यारेक देख्नुहुन्छ। आर्मी ब्यारेकै देख्नु भएन भने पेट्रोल पम्प चाहिँ अवश्य नै देख्नुहुन्छ। पेट्रोल पम्पसँगै जोडिएको छ 10-15 मिटर अगाडि। ठ्याक्क त्यो आर्मी ब्यारेक गेटको अपोजिटमा हाम्रो सानो एउटा छ यहाँ सोरुम एनएस अटोमोबाइल्स भनेर, यहाँ नै छन् हाम्रा सबै राम्रा राम्रा गाडीहरू। अब छिटोभन्दा छिटो भिजिट गरिहाल्नु होला। Thank you so much.